48 सालमा पहिलो संसदीय आम निर्वाचनपछि नेपाली काङ्ग्रेसको सरकार बन्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, भारत भ्रमणमा जानुभयो, टनकपुर सम्झौता गर्नुभयो। सम्झौता त गलत थिँदै थियो, उहाँले राष्ट्रलाई ढाँट्नु पनि भयो, मैले सम्झौता गरेको छैन भनेर। एउटा ठुलो त्यसले विवाद सिर्जना गर्यो। हामीले सडकबाट, सदनमा र अदालतमा समेत हामीले सङ्घर्ष गऱ्यौँ। अन्ततोगत्वा सदनले यो प्राकृतिक स्रोतको बाँडफाँडसँग जोडिएको विषय हो, सदनको 2/3 बहुमतले यो सम्झौता सन्धि नै हो र यसलाई 2/3 बहुमतले मात्रै पारित गर्न सकिन्छ भनिसकेपछि संसद विघटनको चर्चा भयो। त्यति बेला मदन भण्डारीलाई एकजना पत्रकारले सोध्नुभयो, तपाईँहरूको आन्दोलनले त तपाईँहरूको सांसद पद त जाने जस्तो देखियो नि। त्यसको जवाफमा उहाँको त्यो धेरै ठाउँमा हामीले कोट पनि गर्ने, उहाँलाई उद्धृत पनि गर्ने गरेका छौँ। एउटा बहुचर्चित उहाँको अन्तर्वार्तामा उहाँले भन्नुभयो, देश र जनताको निम्ति आवश्यक पर्छ भने सांसद पद त के, हामी जीवनकै राजीनामा दिन तयार छौँ। त्यो ढङ्गको एउटा देशभक्तिपूर्ण भावना, त्यो ढङ्गको एउटा निर्भीकता, त्यो देशभक्तिपूर्ण भावनाको एउटा सर्वोच्च बाणी उहाँले दिने एउटा स्थिति दिनुभयो।